दर्शकहरू, छ प्रश्नमा म सबिना कोइराला। संविधानको प्रारम्भिक मस्यौदामा विभिन्न विवादका बीचमा पनि यो छलफलबाट प्रमुख राजनैतिक दलहरूले अब छिट्टै संविधान जारी गर्ने भन्ने हिसाबले अगाडि बढिरहेको सन्दर्भमा विभिन्न विवादहरू जारी नै छन्। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। यसका लागि हामीले आज निम्ति आएका छौँ अधिवक्ता खुशी प्रसाद थारू स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
संविधानको यो प्रारम्भिक मस्यौदा कस्तो पाउनुभयो?
यसलाई हामीले एउटा ब्याकग्राउन्डको हिसाबले पनि हेर्नुपर्छ।
हजुर।
वास्तवमा यो जुन विगत 7 वर्षदेखि संविधान निर्माण प्रक्रिया चलिरहेको छ र कुनै सहमति हुन नसक्दाखेरि अहिलेसम्म संविधान आउन नसकेको स्थिति, त्यो सबै ब्याकग्राउन्ड हेर्दाखेरि जुन मस्यौदा आयो त्यो आफैमा एउटा राम्रो विषय हो। तर अब त्यो ब्याकग्राउन्ड, त्यो मस्यौदा कस्तो छ, त्यसका भित्री पक्षहरू के के छन्, त्यसमा कुनै कन्सेप्चुअल कन्ट्राडिक्सनहरू छ कि अथवा यसमा अरू कुनै प्रब्लमहरू छ कि भनेर निहाल्न चाहिँ बडा जरुरी देखिन्छ। हामीले मस्यौदालाई मैले सशर्ती हेर्दाखेरि चाहिँ मैले के देखेँ भने त्यसमा 5-6 वटा प्रमुख विशेषताहरू। नम्बर 1, यो संसदीय शासन प्रणालीमा आधारित हुने देखिन्छ, बहुदलीय लोकतन्त्र, त्यसै गरी कानुनी राज, स्वतन्त्र न्यायपालिका, सङ्घीय संरचना, गणतन्त्र र नागरिकका मूलभूत अधिकार सुरक्षित गरेको स्थिति यसमा देखिन्छ र यसले सुरक्षित गर्न खोजेको देखिन्छ। तर त्यसका भित्री पाटोहरू केलाउँदै जाँदाखेरि त्यसमा थुप्रै प्रब्लमहरू छन्, जुन कुरो अहिले हाम्रो संविधान निर्माण प्रक्रियामा संविधान सभाले त्यसलाई करेक्सन गर्नुपर्ने स्थिति मैले देखेको छु।
अब धेरै आवाजहरू उठिरहेका छन् हैन। अब संविधान बन्ने समयमा विभिन्न विशेष गरी अहिलेसम्म थिचोमिचोमा परेका, पछाडि पारिएकाहरूको आवाज बुलन्द गर्ने र ती अन्याय, ती विभेदहरू मुक्त गर्दै हैन, विगतमा भएका विभेदहरूलाई पनि अहिले क्षतिपूर्ति स्वरूप राख्नुपर्छ भन्ने धेरै आवाजहरू उठिरहेको सन्दर्भमा यस्तो टाइमिङमा यस्ता किसिमका छलफलहरू हुनु, विरोधहरू हुनु जायज पनि मानिन्छन्, ताकि भोलिका दिनमा आफ्ना हक अधिकार सुनिश्चित गर्न सकियोस् हैन। अहिलेको यो अवस्था ठ्याक्कै हामीले अहिले गरेको विश्लेषण यसैमा आधारित हो।
वास्तवमा अहिले संविधान भनेकै देशको एउटा आधारभूत संरचना हो, जसमा सबै नागरिकहरू, सबै पक्षहरू, सामाजिक समूहहरूले आफ्ना अधिकार त्यसमा सुनिश्चित भएको देख्न चाहन्छन्। र त्यसै सन्दर्भमा अहिले जुन संविधान आएको, संविधानको एउटा मस्यौदा आएको छ, त्यसमा लैङ्गिक दृष्टिकोणले केही समस्याहरू देखिन्छन्। त्यसै गरी अल्पसङ्ख्यकहरूको दृष्टिकोणबाट पनि केही समस्याहरू छ। त्यसै गरी जनजाति, मधेसी, दलित लगायतका विभिन्न आवाजहरू अहिले बाहिर जुन आइरहेका छन्, वास्तवमा यो एउटा सही समय हो, सान्दर्भिक छ, यस्तो कुरो आउनुपर्छ।
हजुर।
यदि अहिले उहाँहरूले आफ्नो आवाज उठाउन सकेन र संविधानमा आफ्नो अधिकार सुनिश्चित गर्न सकेन भने कहिले गर्ने, धेरै पछाडि पर्न सक्ने स्थिति हुन्छ उहाँहरू। त्यसकारण अहिले म त्यो अहिले जुन कुरा आइरहेको छ त्यो एकदम जायज मान्दछु।
अब यसभित्रलाई केलाउँदाखेरि प्रमुख दलभित्र अब नेपाली कङ्ग्रेसकै हेर्ने हो भने नि अधुरो संहिता सहितको संविधान अहिले जारी नगरौँ भन्ने आवाजहरू अहिले मुख्य रूपमा उठिरहेका छन् र अन्य पार्टीहरू त छन् यो सँगसँगै जोडिएका होइन। तपाईँले केलाउँदाखेरि चाहिँ यही मस्यौदा अब केही परिमार्जन त अवश्य पनि होला, नभइकन जारी हुन सक्ने अवस्थामा चाहिँ कस्तो संविधान प्राप्त गर्छ नेपाली जनताले?
अधुरो संहिता वास्तवमा बडा राम्रो पोइन्ट यहाँले निकाल्नुभयो। अहिले हामीले संविधानको सबै भागहरू हेर्दाखेरि संहितामा जुन एउटा अड्केको विषय खालि नक्सा मात्रै, संहिताको नक्सा मात्रै, नम्बर पनि टुङ्गिएको छ र नाम चाहिँ पछि यो प्रोभिन्सियल पार्लियामेन्टले डिसाइड गर्ने भनेर त्यो कुरो पनि आएको छ। तर अहिले जुन एउटा नक्सा दिनु पर्थ्यो त्यो नक्सा दिन नसकेको कारणले यो अधुरो संहिता भन्ने भनियो। त्यो एक हिसाबले त्यसलाई म स्वीकार्छु, त्यो कुरो ठिक ठिकै हो। तर त्यसको भित्री रूपमा हामी जाँदाखेरि अब हेर्नुहोस् है, त्यहाँ हाम्रो यो ड्राफ्टले चाहिँ के भन्छ भने नेपालको राज्य शक्तिको प्रयोग 3 तहबाट गरिनेछ, सङ्घीय तह, प्रादेशिक तह र स्थानीय तह भनेर त्यसमा प्रष्ट रूपमा लेखिएको छ। ती तिनै तहहरूको अधिकारहरू प्रष्ट रूपमा संविधानमा उल्लेख गरिएको छ, अनुसूचीमा त्यसमा सबैको अधिकारहरू उल्लेख गरिएको देखिन्छ। त्यसै गरी ती विभिन्न तहहरूको बीचमा अन्तर्सम्बन्ध के हुने, व्यवस्थापिकीय अन्तर्सम्बन्ध के हुने, कार्यकारिणी अन्तर्सम्बन्ध के हुने लगायतका विषयहरू त्यसमा प्रष्ट रूपमा उल्लेख गरेको देखिन्छ। र अब जस्तै प्रादेशिक कार्यपालिका भयो, त्यसै गरी स्थानीय कार्यपालिका भयो, स्थानीय व्यवस्थापिका भयो, प्रादेशिक व्यवस्थापिका भयो, यी यावत विषयहरू जो हुन् यी संहितासँगै सम्बन्धित विषयहरू। मैले यहाँ निवेदन गर्न खोजेको कुरो के हो भने संहिताको जुन इसेन्स हो त्यो चाहिँ यो ड्राफ्टमा देखिन्छ, तर रूप चाहिँ देखिएन।
हजुर।
त्यो रूप देखिएन, त्यो चाहिँ एउटा प्रब्लम पक्कै पनि हो।
यहाँनिर मैले तपाईँलाई रोकेँ, जस्तो सीमाङ्कन सङ्घीय आयोग अनि नामाङ्कन प्रदेशसभाले टुङ्ग्याउने भन्ने जुन पाटो रह्यो, अब होला अहिले त अब विवाद भयो एक हिसाबले, अहिले एउटा विस्तारित अहिले यो समयमा चाहिँ एउटा संविधानको मस्यौदा मात्र भए पनि दिनुपर्छ भन्ने हिसाबले राजनीतिक दलहरू अगाडि आएको जस्तो देखिन्छ, विश्लेषण पनि त्यही हिसाबले भइरहेको सन्दर्भमा अब यी कुराहरू रूपान्तरित संसदले टुङ्ग्याउनु भन्ने कुरा चाहिँ आफैमा वैधानिक चाहिँ कति छ?
हो, यो पनि एकदमै जायज प्रश्न हो। यहाँले अहिले सम्पूर्ण नेपाली जनताले जुन चाहेको उत्तर हो, यहाँले त्यो प्रश्न मार्फत यहाँले राखिदिनु भयो। वास्तवमा यो जनतासँग रहेको जुन कन्स्टिट्युएन्ट पावर हो त्यसलाई संविधान सभाले मात्रै प्रयोग गर्न सक्छ। यो हामीले संविधानवाद र कानुनी राजको दृष्टिकोणबाट हामीले हेर्दाखेरि कन्स्टिट्युएन्ट पावर पार्लियामेन्टमा हुँदैन। तर अहिले जुन पछिल्लो निर्णय गर्यो 16 बुँदे सहमतिमा र त्यो कुरो ड्राफ्टमा पनि झल्केको देखिन्छ, त्यो चाहिँ अहिले संविधान जारी गर्ने र त्यसको नक्सा चाहिँ पछि गएर सङ्घीय आयोगको सिफारिसमा पार्लियामेन्टले टुङ्ग्याउने भन्ने कुरो जुन हो त्यो अलिकति प्रब्लमेटिक चाहिँ देखिन्छ। त्यो अब कम्प्रोमाइज स्वरूप आएको हो, त्यसको पाटो आफ्नो ठाउँमा छँदै नै छ। तर यो जुन संविधानवादको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ त्यो कन्स्टिट्युएन्ट पावर संविधान सभाबाट पार्लियामेन्टमा ट्रान्सफर गर्नु चाहिँ फन्डामेन्टली रङ हुन जान्छ कि मैले देखेको उसबाट चाहिँ। अब तर त्यसका यो पोलिटिकल इस्यु पनि हो, यो मैले चाहिँ त्यो वैधानिक मान्दिनँ।
यो वैधानिक होइन त्यसो भए।
तर अहिले जुन यो संविधान सभा भनेको आफैमा एउटा सार्वभौम अधिकार प्रयोग गर्ने संस्था हो। अब त्यसको अर्को अब पार्लियामेन्ट, त्यसको भनौँ न त्यो अर्को रूप पार्लियामेन्ट पनि देखिया छ त्यहाँ। र यसरी संविधान सभाबाट पार्लियामेन्टमा अधिकार सार्ने जो निर्णय हो त्यो निर्णयलाई चाहिँ म वैधानिक मान्न सक्दिनँ,
तर अब मुख्य रूपमा आफै बसेर प्रमुख चार राजनीतिक दलहरूको अहिलेको पाटो हेर्दाखेरि टुङ्ग्याउने र छलफल गर्ने हो भने सबै चिज वैधानिक हुँदा रहेछन्।
त्यो देखिन्छ। अहिले अब चार राजनीतिक दलले त अब त्यसमा फेरि 94% मैले एनालिसिस गर्दाखेरि त्यसमा 94% मेम्बरहरूको सहमति देखिन्छ त्यसमा भने त्यसलाई एकैचोटि हामीले त्यसलाई टेक्निकल सेन्समा अवैधानिक चाहिँ भन्न अलिक गाह्रो पनि हुन्छ। तर के भन्ने मैले संविधानवादको दृष्टिकोणबाट भन्दैछु, जुन कन्स्टिट्युएन्ट पावर हो त्यो चाहिँ पार्लियामेन्टलाई हुँदैन।
अब यो हिसाबले अगाडि बढ्दाखेरि जस्तो अब तपाईँले अघि पनि प्रसङ्ग उठाउनु भएको थियो कि धेरै पछाडि पारिएकाहरूको आवाज पनि अब सुनिश्चित गराउनु पर्ने हुन्छ भनेर, त्यस हिसाबले महिलाहरू पनि अब महिला अधिकार कर्मीहरू पनि आन्दोलनमा उत्रिएको अवस्था छ होइन।
छ
अब दलित सभासदहरू संविधान सभाभित्र गरिब दलितहरूको आवाज समेट्न सकिन्छ कि भनेर अहिले अब लागि परेको अवस्था छ होइन, आफ्नो हक अधिकार सुनिश्चित गराउनका लागि परिमार्जन धेरै गर्नुपर्ने आवश्यकता छ होइन।
छ
यही समुदाय विशेषलाई पनि अधिकार सम्पन्न गराउनका लागि चाहिँ।
छ। मैले एउटा धारा देखेको थिएँ, यो सामाजिक न्याय सम्बन्धी हक मैले सरस्वती पढ्दाखेरि त्यसमा चाहिँ के भन्छ भने विभिन्न समूह जनजाति, मधेसी, दलित लगायत जे जति यावत समूहहरू छ उनीहरूको अधिकार, उनीहरूको यो राज्यका हरेक संरचनामा अधिकार सुनिश्चित गरिनेछ भनेर लेखेको छ कि। मैले ड्राफ्टिङ पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ त्यो चाहिँ के अधिकार हो त, त्यो प्रश्न छैन नि। प्रतिनिधित्वको अधिकार हो कि सहभागिताको अधिकार हो कि अथवा बाहिर टाढैबाट हेरेर बस्ने अधिकार हो कि के हो त्यो कुरो, यस्ता कुराहरू चाहिँ त्यसमा पक्कै पनि त्यसमा समस्याहरू देखिन्छन्।
हजुर
अब महिलाको दृष्टिकोणबाट हेर्नुहुन्छ भने अब नागरिकता दिलाउने जुन अधिकार हो आफ्ना सन्तानलाई त्यो कटौती गरेको स्थिति छ। यो अन्तरिम संविधानले सुनिश्चित गरिसकेको अधिकारभन्दा पनि अहिले पछाडि गयो भन्ने मान्यता त्यहाँ देखिन्छ। त्यसै गरी जनजातिका कुराहरू, अब दलितको कुरो उसमा जानुहुन्छ भने उहाँले चाहिँ क्षतिपूर्ति सहित समानुपातिक जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरियोस् भन्ने उहाँहरूको माग हो, जुन चाहिँ यो संविधानमा यो ड्राफ्टमा परेको देखिँदैन।
हजुर
अब त्यसमा चाहिँ एउटा मात्रै दलित समुदायको अधिकार भन्दाखेरि समावेशी आधारमा भनेर भनिएको छ। त्यसले समावेशी चाहिँ एक खालको यो सिम्बोलिक हुन्छ कि यो समानुपातिक प्रतिनिधित्वभन्दा अलिकति निम्न स्तरको हुन जान्छ प्रतिनिधित्वको एङ्गलबाट हेर्दाखेरि।
हजुर। अब यो पहिलो संविधान सभा जुन विघटित भयो होइन, विघटित संविधान सभाका पनि कति कुराहरू निर्णयहरू चाहिँ संविधान दोस्रो अहिलेको संविधान सभाले चाहिँ समिति ग्रहण गर्नेछ भन्ने कुराहरू अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ ती कुराहरू चाहिँ कहाँ पुगे, के देखिन्छ?
यो वास्तवमा भन्नुहुन्छ भने यो दोस्रो संविधान सभाको पहिलो बैठकबाटै यो विगत संविधान सभाले गरेका कामहरूको स्वामित्व ग्रहण गर्ने भनेर एउटा निर्णय भएको थियो र त्यसभन्दा अगाडि पनि यो चारवटा राजनीतिक शक्तिहरूको बिचमा पनि त्यही मान्यता अनुसार पहिले निर्णय भएको थियो। तर के भयो भन्दाखेरि अहिले 16 बुँदे सहमतिले पनि, 16 बुँदे सहमति भनेको त के हो भन्दाखेरि जुन विषय विवादित हो त्यो विषयमा सहमति खोजेको हो त्यसले, जुन विषय विवादित नै होइन त्यो विषयमा 16 बुँदे सहमतिले के बोल्दा पनि बोल्दैन। र अब ड्राफ्टिङ कमिटीमा आइसकेपछि त्यसले चाहिँ के गर्यो भने विगत संविधान सभाको निर्णयहरूलाई वास्तै नगरिकन थुप्रै कुराहरू आफ्नै किसिमले राखिदिए जस्तो देखिन्छ। जस्तै अब अल्पसङ्ख्यकको अधिकारको कुरो मैले 2 दिन अगाडि विगत संविधान सभाको अल्पसङ्ख्यक समितिको प्रतिवेदन पढेँ र त्यसमा अघिकै अनुसार यो जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व भन्ने जुन एउटा इसेन्स अनुसार थुप्रै अब विभिन्न अङ्गहरूमा, त्यसै गरी सरकारी सेवामा लगायतका यावत विषयहरूमा एउटा प्रतिनिधित्व सुनिश्चित गराइनेछ भनेर भनिएको थियो।
हजुर।
त्यो कुरो चाहिँ मैले यसमा परेकै देख्दिनँ के। अब यहाँ हेर्नुहुन्छ भने प्रस्तावनामा चाहिँ प्रष्ट रूपमा चाहिँ के भन्छ भने समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्नका लागि भनेर त्यहाँ राखिया छ। तर प्रस्तावना भनेको यो संविधानको कुनै पनि संविधानको एउटा ढोका भनेर मानिन्छ र त्यसलाई पूर्णता दिनका लागि विभिन्न धाराहरूको व्यवस्था गरिएको हुन्छ। र अब हामी विभिन्न धारामा जाँदाखेरि चाहिँ अब हेर्नुहोस्, कार्यपालिका सम्बन्धी भाग हामी हेऱ्यौँ भने समानुपातिक सहभागिताको कुरो कहीँ पनि छैन, इभन समावेशिताको कुरो पनि त्यहाँ देखिँदैन। जुन अब संविधान यो सङ्घीय प्रतिनिधि सभामा एफपिटिपी मार्फत जुन एउटा निर्वाचन गरिनेछ भनिएको छ, त्यसमा पनि यो इभन उम्मेदवारीमा पनि समावेशिता त्यहाँ झल्केको देखिँदैन। अनि पिआरबाट जुन आउने कुरो छ त्यसमा केही रूपमा अलिकति समावेशी आधारमा सबैको सङ्ख्या सुनिश्चित गरिनेछ भनेर भन्छ। तर यति भन्दैमा जुन हाम्रो प्रस्तावनामा जुन कुरो लेखिएको छ त्यो प्रस्तावनाको आशय यसमा कार्यान्वयन हुने स्थिति मैले देख्दिनँ। र त्यो एउटा कुरो भयो। त्यसै गरी अब विगत संविधान सभाले गरेका थुप्रै निर्णयहरू अहिले व्यवस्था गरेको मैले यो संविधान सभा यो पछिल्लो ड्राफ्टमा देखिरहेको छु। अल्पसङ्ख्यकको कुरो आफ्नो ठाउँमा छ। त्यसै गरी अहिले थुप्रै अब व्यवस्थापिकीय अधिकार, व्यवस्थापिकीय अङ्गको स्वरूप निर्धारण समिति भन्ने थियो पुरानो, त्यो समितिले चाहिँ एमएमपिआरको व्यवस्था गरेको थियो। अर्थात् जुन संविधान यो सङ्घीय प्रतिनिधि सभामा एफपिटिपी मार्फत जसको प्रतिनिधित्व सुनिश्चित हुँदैन त्यसलाई क्षतिपूर्ति स्वरूप पिआरबाट ल्याउने भन्ने कुरो त्यहाँ परेको थियो।
हजुर,
यो कुरो पनि त्यसमा सोह्रै आना छुटेको छ।
छुटेछ।
यस्ता थुप्रै थुप्रै प्रब्लमहरू छन् जुन ड्राफ्टिङ कमिटीले बाट सुधार गर्नुपर्ने स्थिति देखिन्छ अहिलेसम्म।
हस्, यो कुराकानीलाई फेरि पनि जोड्नेछौँ। एकैछिन विश्राम लिँदैछौँ दर्शकहरू, एकैछिन ब्रेक लिन्छौँ। ब्रेकपछि हामी फेरि पनि यो संवादलाई जोड्नेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। अधिवक्ता खुशी प्रसाद थारू स्टुडियोमा हुनुहुन्छ। संविधानको प्रारम्भिक मस्यौदाका विषयमा कुराकानी गरिरहेका छौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। र यो हिसाबले अगाडि बढेको छ होइन, अहिले छलफलका क्रममा अगाडि बढ्दा अब कति कुराहरूलाई अब राख्ने, कति कुराहरू समेट्ने भन्ने कुराहरू पनि रह्यो नै अब यो छलफल पश्चात। र यो बीचमा 16 बुँदे सहमति र यही समयमा जुन सर्वोच्चको आदेश थियो, अहिलेको परिस्थितिलाई हेर्दाखेरि सर्वोच्चको आदेशको अर्थ नभएको जस्तो देखियो होइन अहिलेको यो सिचुएसनले।
हो, वास्तवमा यो संविधान सभाबाट यो संविधान निर्माण प्रक्रिया हेर्दाखेरि जुन सर्वोच्चबाट जुन आदेश भयो त्यो आदेशको लाई कुनै भ्यालु गरेको स्थिति देखिँदैन। र आदेशमा प्रष्ट रूपमा संविधान निर्माण प्रक्रिया रोक्नु पनि भनेको छैन। त्यसमा चाहिँ के भन्यो भने संविधान सभाले प्रयोग गर्ने जुन अधिकार हो, यो संहिताको नक्सा तय गर्ने अधिकार, त्यो चाहिँ पार्लियामेन्टलाई जुन ट्रान्सफर गर्ने काम भयो त्यो चाहिँ मिलेन भन्ने कुरो भनेको छ। तर प्रक्रिया नै रोक्नु पनि भनेको छैन, तर त्यसलाई करेक्सन गर्नतर्फ जानुपर्ने हो। यो संविधान सर्वोच्च अदालतको आदेश सबैले पालन गर्नुपर्छ। यो संविधानवादका दृष्टिकोणबाट, कानुनी राजका दृष्टिकोणबाट यो सबैलाई फाइदा नै हुन्छ।
र यदि सर्वोच्चको आदेशमा कुनै त्रुटिहरू छ, केही गल्तीहरू छ भने त्यसलाई सच्याउनतर्फ लाग्नुपर्छ। त्यसको पनि प्रक्रिया छँदैछ, त्यसतर्फ सरकार चुकेको देखिन्छ।
अहिले त कुनै पनि प्रक्रिया नअपनाइकन नै अगाडि बढेको अवस्था छ नि,
अहिले त अब चार दलले जे निर्णय गर्यो त्यही नै सबै थोक भइरहेछ।
तर अर्थ त धेरै महत्त्वपूर्ण राख्नु पर्ने हो नि होइन?
सर्वोच्चको आदेश अहिलेसम्म उल्लङ्घन गरेको चाहिँ सरकारबाट चाहिँ देखिया थिएन। यो पहिलो पटक अलि व्यवस्था गरेको जस्तो देखिया छ यसमा।
अब अहिलेको यही व्यवस्था अनुसार अगाडि बढ्ने हो भने स्वतन्त्र न्यायपालिकालाई स्वतन्त्र चाहिँ कति राख्न सफल हुन्छ यो मस्यौदा?
अब यसको लागि चाहिँ वास्तवमा यो संविधान कस्तो आउँछ त्यसमा भर पर्छ। हामीले ड्राफ्ट हेर्दाखेरि चाहिँ यो न्यायपालिकालाई स्वतन्त्र राख्ने भन्ने चाहिँ एउटा देखिन्छ। त्यसमा हरेक धाराहरू हेर्दाखेरि न्याय सम्बन्धी सम्पूर्ण अधिकारहरू सर्वोच्च न्यायपालिकाबाट, सर्वोच्च अदालतबाट र विभिन्न अदालतहरूबाट कार्यान्वयन गरिनेछ भन्ने कुरो जुन परेको छ, यसबाट पनि त्यो कुरो छ। अनि संविधान अनुसार कुनै पनि आदेश, सर्वोच्चको कुनै पनि आदेश, कुनै पनि निर्णयहरू सबैले पालन गर्नुपर्छ भन्ने कुरो पनि त्यसमा परेको छ। अनि यो कुनै पनि निर्णय गर्दाखेरि कहीँ कतैबाट पनि कुनै दबाब सिर्जना गर्न नसक्ने स्थिति त्यसमा ग्यारेन्टी गरेको छ, त्यो कुरो छँदैछ। यसमा न्यायपालिका स्वतन्त्र नै रहन्छ, रहनुपर्ने हो भन्ने मेरो मान्यता हो। तर धेरै कुरो चाहिँ अब कार्यान्वयन पक्षमा जाँदाखेरि कतिपय राम्रा कुरा पनि नराम्रा भएर आउँछन्। त्यो हामीले विगतको अभ्यासबाट धेरै कुरो त्यहाँ देखेका छौँ। अब यहाँ सर्वोच्च अदालत र संवैधानिक अदालत दुईवटा कुरो त्यहाँ राखिएको छ त्यो ड्राफ्टमा। सर्वोच्च अदालतलाई चाहिँ कानुनको, संविधान र कानुनको अन्तिम व्याख्याताको रूपमा त्यहाँ प्रस्तुत गरिएको छ भने संवैधानिक अदालतलाई चाहिँ सङ्घ र प्रदेश अथवा प्रदेश र प्रदेश बीचका विवादहरू निरूपण गर्नका लागि सङ्घीय एउटा संवैधानिक अदालतको व्यवस्था गरिनेछ भनेर भनेको छ।
संवैधानिक अदालत,
यसमा चाहिँ यो संवैधानिक अदालतको अधिकार हेर्दाखेरि दुईटा मात्रै, त्यो जुन एउटा अघि मैले भने, अर्को चाहिँ
संवैधानिक अदालतका गठन प्रक्रियाका सम्बन्धमा त कुनै प्रश्न चिन्ह होइन नि होइन?
गठन प्रक्रियाको बारेमा चाहिँ वास्तवमा हो यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशको अध्यक्षतामा गठन गरिनेछ भनेर भनिएको छ। पाँच सदस्यीय एउटा अदालत जसमा दुईजना बाहिरको कानुन व्यवसायीबाट ल्याउने भन्ने कुरो भनिएको छ। यो हेर्दाखेरि चाहिँ गठन प्रक्रिया हेर्दाखेरि ठ्याक्कै चाहिँ यो सर्वोच्च अदालतको एउटा संवैधानिक बेन्च जस्तो देखिन आउँछ के गठन प्रक्रियाबाट मात्रै, र त्यसमा जुन क्षेत्राधिकारको कुरो हो त्यो पनि एकदमै सानो के एकदमै साँघुरिएको स्थिति छ। त्यसकारण यसले यो फन्डामेन्टल्ली यो अलिकति क्वेसनेबल छ के संवैधानिक अदालतको कुरो।
हजुर
हामीले यो साउथ अफ्रिकाबाट कपी गऱ्यौँ भन्ने कुरो पनि अब संविधान यो सभासदहरूबाट आएको देखिन्छ, एक्सपर्टहरूबाट त्यो कुरो देखिन्छ।
हजुर।
तर जुन साउथ अफ्रिकाको संवैधानिक अदालत अलिकति फरक छ। त्यसमा सर्वोच्च अदालत र संवैधानिक अदालत ती फरक फरक दुईवटा इन्स्टिट्युसन हुन् र त्यो दुईवटा इन्स्टिट्युसन मिलेर एउटा न्यायपालिका बन्दो रहेछ र त्यो न्यायपालिकाको अध्यक्षता चाहिँ संवैधानिक अदालतको अध्यक्षले गर्दो रहेछ। अनि यहाँ हामीले ठ्याक्कै गलत रूपमा यहाँ बुझ्यौँ के यहाँ चाहिँ के बुझ्यौँ ड्राफ्ट पर्सनहरू निर्णयकर्ताहरूले चाहिँ के बुझे भने त्यहाँ संवैधानिक अदालतको अध्यक्ष सर्वोच्च अदालतको पनि अध्यक्ष हुन्छ भनेर त्यहाँ बुझे। अनि त्यही अनुसार यहाँ चाहिँ अलिकति फरक रूपमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश संवैधानिक अदालतको पनि अध्यक्ष हुने भनेर निर्णय गरेको देखिन्छ। यो अलिकति मिलेको देखिँदैन यसमा।
अब यो प्रक्रिया अथवा यो बाटो यही गठन प्रक्रिया नै त्यसो भए गलत त होइन नि होइन?
गठन प्रक्रिया अब यो एक खालको यो पोलिटिकल डिसिजन हो यो। अब यो संविधान सभाले आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर जे पनि गर्न सक्छ, तर त्यो जुन प्रावधान हो, जुन संविधान सभा सम्बन्धी प्रावधान, यो फन्डामेन्टल्ली ठिक छ कि छैन भनेर बाहिरबाट एक्सपर्टहरूले त भन्न पाउनु पर्यो नि। अनि त्यही एङ्गलबाट चाहिँ हेर्दाखेरि यो एकातिर संवैधानिक अदालत भन्ने, संवैधानिक अदालत अलिक फरक प्रकृतिको अदालत हो, यसको प्रयोग धेरै ठाउँमा भएको छ। र संवैधानिक बेन्च भनेको चाहिँ सर्वोच्च अदालतकै एउटा, सर्वोच्च अदालतको मातहतकै एउटा बेन्च मात्रै हो। अहिलेको जुन संवैधानिक अदालत हो त्यसलाई बेन्चकै दर्जा दिएको छ कि नाम मात्रै फरक हो, बेन्चको दर्जा मात्रै दिएको छ।
त्यसकारण यसले स्वतन्त्र रूपमा काम गर्न सक्छ कि सक्दैन त्यो कुरो हेर्न बाँकी नै छ। फेरि अर्को कुरो त्यसको भित्री उसमा जानुहुन्छ भने संवैधानिक अदालतले निर्णय कसरी गर्ने, अपिल प्रोसेसबाट गर्ने कि सुरु मुद्दा हेर्ने, त्यो कुरो त्यसमा प्रश्न आउँदैन। साउथ अफ्रिकाको यो संवैधानिक अदालतमा आउने कुनै पनि मुद्दाहरू हो त्यो अपिल प्रोसेसबाट आउँछ क्या। यहाँ चाहिँ त्यो कुरो खुलाइएको छैन। अब सुरु मुद्दा हेर्ने अधिकार हाम्रो जिल्ला अदालतलाई पनि भनेको छ, केही सुरु मुद्दा हेर्ने अधिकार सर्वोच्चलाई पनि दिएको छ, उच्च अदालतलाई पनि दिएको छ। तर संवैधानिक अदालतको बारेमा केही पनि नबोल्दाखेरि के सुरु मुद्दा हेर्ने हो कि भन्ने आशंका त आउँछ। अब संवैधानिक अदालतलाई संविधानको अन्तिम व्याख्याताको रूपमा प्रयोग गर्दाखेरि त्यो अपिल प्रोसेसबाट आउँछ। हामीले यो विभिन्न यो यसको नर्म्स एन्ड भ्यालुजमा जाँदाखेरि अपिल प्रोसेसबाट आउनुपर्ने हो। यो कुरो चाहिँ यहाँ खुलाइएको छैन। यो ड्राफ्टिङ कमिटीले पछि गएर यसलाई सच्याउनु पर्ने स्थिति मैले देखेको छु।
भनेको यही अदालतकै सम्बन्धमा पनि सच्याउनु पर्ने कुराहरू चाहिँ रहे।
हो, रहे।
अब यसरी जाँदाखेरि यो पाटोहरू धेरै अब विवादका विषयमा पनि जाँदाखेरि अगाडि बढ्दाखेरि कति कुराहरू हामीले समेट्न सकेनौँ अथवा चुकेका विषयहरू पनि छन् होला होइन?
छन्।
जस्तै अब थ्रेसहोल्ड त कति को विषयमा त अब त्यहाँ राखेको अवस्थै छैन।
हो।
अन्य विषयवस्तुहरू चाहिँ जुन कुराहरू छुटेका छन्,
हो, त्यसमा थुप्रै थुप्रै कुराहरू छुटेको छन्। यहाँले बडा राम्रो प्रश्न राखिदिनु भयो। यसबाट भोलि अब उहाँहरूले सुन्नुभयो भने सच्याउने एउटा मौका पनि पाउँछ। सङ्घीयताको उसमा जानुहुन्छ भने मैले अघि भने नि सङ्घीयताको इसेन्समा सहमति भएको छ, सङ्घीयताको इसेन्स पनि आइसकेको छ, तर त्यसको रूप चाहिँ आउन बाँकी नै छ। अब यसो हेर्दाखेरि सङ्घीयतामा दुईवटा मैले बेसिक प्रब्लमहरू देखेँ। एउटा चाहिँ के भने सङ्घीयता भन्ने बित्तिकै त्यसमा रहेका सबै युनिटहरू अटोनोमस हुनुपर्छ भन्ने छ, सङ्घीयताको मर्म भनेको त्यो हो। तर यसमा चाहिँ के देखिन्छ भने यो प्रदेशहरू अथवा लोकल लेभल केन्द्रकै भर पर्नुपर्ने स्थिति, केन्द्रमा एकदम डिपेन्डेन्ट छ के यदि कुनै पनि युनिट
स्थानीय निकायलाई स्वायत्त गराउने भन्ने
भन्ने कुरो यसमा छैन, त्यो प्रदेशको अन्दरमा छ फेरि स्थानीय तह अहिले चाहिँ हेर्दाखेरि। र यसरी जुन निकाय अर्को निकायको अधीनमा रहने स्थिति छ त्यो निकायले भोलि कसरी पार्टिसिपेट गर्छ?
कसरी विकेन्द्रीकरण भयो?
विकेन्द्रीकरणको स्थिति नै भएन। अब प्रदेशको एउटा अधिकारको सूची भनेर दिएको छ प्रष्ट रूपमा, अब 29-30वटा अधिकारहरू त्यहाँ दिएको छ, यसले स्वतन्त्र रूपमा आफ्नै किसिमको अधिकार प्रयोग गर्ने भनेको छ। तर फेरि त्यहाँ फाइनेन्सियल अटोनोमीको कुरा आउँछ। यो जुन यो फाइनेन्सियल राइटहरू जति पनि छ, यो भ्याट, त्यसपछि इन्कम ट्याक्सदेखि लिएर थुप्रै जो कस्टम ड्युटिजहरू जति पनि छ त्यो केन्द्रको अधिकार सूचीमा परेको छ। अर्थात् 90% जुन राष्ट्रले रेभेन्यू कलेक्सन गर्छ त्यो सोर्स, त्यो रेभेन्यूको सोर्स चाहिँ अहिले केन्द्रमा राखिएको छ सङ्घीय तहमा। अनि बाँकी 10% जुन हो त्यो चाहिँ प्रदेश तह र स्थानीय तहमा छ भने यो हेर्दाखेरि त प्रदेश त त्यहाँ जे जस्तो अधिकार भए पनि अन्ततोगत पैसा भएन भने त के गर्ने उसले, केन्द्रकै मुख ताक्नुपर्ने स्थिति आउँछ। त्यसकारण एउटा त्यो करेक्सन गर्नुपर्ने स्थिति मैले देखेको छु, एउटा त्यो। अनि अर्को जुन अब म्यापको विषयमा हामीले देख्यौँ, पक्कै पनि एउटा धेरै छलफल, धेरै वाद विवादका बावजुद धेरै अब निर्णय हुन सकेन, धेरै प्रयासहरू भयो र पनि त्यहाँ गर्न सक्ने कुरो एउटा मैले देखेको थिएँ।
हजुर।
त्यो चाहिँ के हो भने एउटा इन्टरिम फेडरल म्याप चाहिँ दिनु पर्थ्यो यिनीहरूले। अहिले खालि सङ्ख्या मात्रै दियो, त्यो पनि निराकार होइन, के हो कसो हो कसैको दिमागमा छैन त्यो। अब उहाँहरूको होला आफ्नो आफ्नै किसिमले एउटा अन्डरस्ट्यान्डिङ हुनसक्छ, तर जनताले त जान्न त पाउनु पर्यो त्यो।
यो विवादलाई त अहिले तत्काल समय पारेर पछाडि धकेलेको मात्रै हो।
पछि हजुर हो, तर मैले यो कुन एङ्गलबाट भने जुन अहिले मधेस केन्द्रित दलहरूबाट जुन एउटा रियाक्सन आइरहेछ नि, त्यो चाहिँ एउटा सङ्घीय म्याप आएन भन्ने चाहिँ त्यसको बेसिक विवाद त्यहाँनिर छ।
यो विवाद त हुने नै वाला छ, समय मात्रै पछाडि छ।
यदि चार दलले त्यतिखेर निर्णय गर्दाखेरि र अहिले संवैधानिक यो कन्स्टिट्युसनल कमिटीले पछि निर्णय गर्दाखेरि चाहिँ
समय छुट्टो भएको हुनाले अन्त्यमा टुङ्ग्याइदिनु होला।
ए हजुर हजुर, त्यो उहाँहरूले एउटा इन्टरिम फेडरल म्याप दिएको भए जुन उहाँहरूबाट आउने जुन रियाक्सन हो त्यो रियाक्सनको मात्रा अलिकति कम गर्न सकिन्थ्यो भन्ने मेरो बुझाइ छ।
हजुर।
र अहिले पनि त्यो समय बाँकी नै छ, एउटा इन्टरिम फेडरल म्याप दिएर उहाँहरूको असन्तुष्टिलाई सम्बोधन गर्न सक्ने स्थिति छ।
हस्, यो उपस्थिति र कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद। म फेरि फेरि यहाँले मौका दिनुहोला, म आफ्नो कुरो राख्ने नै छु।
हजुर, हस्, अधिवक्ता खुशी प्रसाद थारू हुनुहुन्थ्यो स्टुडियोमा। हामी संविधानको यो प्रारम्भिक मस्यौदाका विषयमा कुराकानी गर्दैथ्यौँ। आजको लागि 6 प्रश्नको समय यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।